नमस्कार, यो अर्को भिडियोमा स्वागत छ। विश्व जगत यति बेला वर्ल्ड कपमय भएको छ। फिफा वर्ल्ड कप 2026 सुरु भएसँगै सबैजना जो फुटबल प्रेमी हुनुहुन्छ सबैजना रमाइलो, उत्साह, उमङ्ग लिएर खेल हेर्नको लागि, अझ भनौँ कुन देशलाई समर्थन गर्ने, त्यसमा पनि कुन खेलाडीलाई समर्थन गर्ने भनेर होडबाजी भइरहेको छ। सामाजिक सञ्जालमा फ्यानहरूको जर्सी लगाएर फोटोहरू पोस्ट गरिरहनु भएको छ, कोही खेलहरू हेर्दै लाइभ गरिरहनु भएको छ, कोही भने स्टेडियममा गएर फोटो खिचाउँदै पोस्ट गरिरहनु भएको छ। यो बिच चलिरहँदा नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो फेसबुक पेजमा एउटा भिडियो पोस्ट गर्नुहुन्छ, जसमा अपी हिमालको बेस क्याम्पमा रहेर, जो दार्चुलामा रहेको छ, त्यो बेस क्याम्पमा क्रिकेट खेलिरहेका त्यसको ब्याकग्राउन्ड अथवा त्यसको त्यो दृश्य जो छ भिडियोमा, त्यसले साँच्चै नै हरेक जो कोहीको मन आनन्द हुन्छ त्यो भिडियो हेरिरहँदा। त्यो भिडियोमा जम्मा दुईटा कुराहरू खास गरी नोटिस छ, सबैले मन पराएको। एउटा, नेपाल पछिल्लो अवस्थामा क्रिकेटमा फड्को मारिरहँदा, खेलाडीले क्रिकेटमा राम्रो गरिरहँदाखेरि नेपालमा एउटा राम्रो क्रिकेट स्टेडियम नभइरहेको अवस्थामा खेललाई अझ राम्रो, अझ उच्च स्तरीय बनाउनको लागि एउटा गतिलो स्टेडियम चाहिन्छ। अर्को चाहिँ नेपाल पनि एउटा सुन्दरताको अद्भुत ठाउँ हो। तिनी सुन्दर ठाउँहरू विभिन्न कारणले गर्दा ओझेलमा पर्दै गइरहेका छन्। साँच्चै नै बालेन्द्र शाहले जो एउटा भिडियो पोस्ट गर्नुभएको छ, सबैले प्रशंसा गर्नुभएको छ, सबैले राम्रो कुरा छ। अझ भनौँ, बालेन्द्र शाहले आफ्नो सामाजिक सञ्जालमा जे कुराहरू पोस्ट गर्छन् एकदम व्यापक चर्चा पाउने गरेको छ। सामाजिक सञ्जालको भाषा प्रयोग गर्ने पनि भाइरल नै भइदिन्छ। हजारौँका टिक्का टिप्पणी, चाहे ती सकारात्मक होस् चाहे नकारात्मक होस्, कमेन्टको अथवा चर्चाको वर्षा भइरहन्छ। छोटो समयमा धेरै व्यक्तिहरूले हेर्ने भएको, धेरै व्यक्तिहरूले प्रतिक्रिया दिने भएकोले गर्दा बालेन्द्र शाहको हरेक पोस्टहरू, हरेक सामाजिक सञ्जालमा राखिएका कुराहरू मान्छेले एकदम सूक्ष्म तरिकाले छिटो प्रतिक्रिया दिन्छ। फलस्वरूप पछिल्लो त्यो भिडियोले धेरै मान्छेलाई त्यो ठाउँ, त्यो खेलिरहेको परिवेश, त्यसको वातावरणको भौगोलिक परिदृश्यलाई मान्छेहरूले विभिन्न तरिकाले सोचिरहेका छन्, विभिन्न तरिकाले टिका टिप्पणी गरिरहेका छन्। र धेरै मान्छेहरूले नेपाललाई साँच्चै एउटा स्वर्ग जस्तै ठाउँ रहेछ छ, अझ खेलकुदद्वारा अथवा क्रिकेटद्वारा पनि विश्व जगतलाई चिनाउन सकिन्छ भन्ने एउटा त्यो तरिकाले पनि मान्छेले एउटा विश्लेषण गरिरहेका छन् भने अर्को भनेको साँच्चै नै नेपाल अत्याधिक सुन्दर ठाउँ छ, यस्ता सुन्दर ठाउँहरू धेरै छन्, तर एउटा प्रचार प्रसारको कमी साँच्चै भएको छ र धेरै व्यक्तिहरूले कमेन्ट गरिरहेका छन्, धेरै व्यक्तिले कुरा गरिरहेका छन्। अब त्यो ठाउँ जो छ त्यो ठाउँमा चाहिँ एउटा अन्तर्राष्ट्रिय किसिमको क्रिकेट रङ्गशाला बन्नुपर्छ भन्ने पनि कुराहरू उठिरहेका छन्। भलै त्यो आफ्नो एउटा भौगोलिक हिसाबले त्यो छिटो भने जति छिटो नहोला, तर चाहिँ एउटा लक्ष्य लिएर त्यस ठाउँमा पनि एउटा अन्तर्राष्ट्रिय किसिमको एउटा पक्कै पनि क्रिकेट स्टेडियम बनाउन सकियो भने साँच्चै एउटा खेलको माध्यमले पनि विश्व जगतका व्यक्तिहरूलाई क्रिकेटका माध्यमबाट पनि एउटा पर्यटकहरू भित्र्याउन सकिन्छ र नेपालको एउटा आर्थिक उन्नति गर्न सकिन्छ। चर्चा परिचर्चा भइरहँदा फेरि कोही व्यक्तिहरू पपुलर बन्नको लागि एज अ सामाजिक सञ्जालको भाषा प्रयोग गर्दा भाइरल बन्नको लागि फेरि हौसिएर त्यो ठाउँमा म क्रिकेट रङ्गशाला बनाउँछु, ल सबैले सहयोग गर्नुहोस् भनेर फेरि कोही फेरि अगाडि आउन सक्छ। कृपया यो छोटो समयमा पपुलर हुनको लागि अथवा भाइरल हुनका लागि त्यस्तो संवेदनशील ठाउँमा कसैले पनि एउटा सानो बृहत उद्देश्य नलिएर एउटा भाइरल हुने उद्देश्यले फेरि कसैले आह्वान गर्ला। सम्झिनुहोस्, चितवन रङ्गशाला जो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउँछु भन्ने एउटा महान कलाकारको अवस्था के छ तपाईँले पक्कै पनि बुझ्नुभयो होला। त्यो कुरा पनि मध्यनजर गर्दै कुनै पनि काम गर्दाखेरि हरेक तरिकाले लङ टर्मसम्म सोचेर चाहिँ कुरा गर्नु, फेरि कोही फेरि हौसिएर चाहिँ म गरिदिन्छु भन्नु होला। यो चाहिँ मेरो आम व्यक्तिहरूलाई सुझाव हो।